नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि लामिछानेको पक्षमा 32 लाखभन्दा बढीले गरे हस्ताक्षर, 63 लाखभन्दा बढी सहयोग सङ्कलन। विपद सङ्कटग्रस्त क्षेत्र गौशालापछि मधेसमा डिप बोरिङ खोन्नेको यति बेला होडबाजी चलेको छ, अनियमितताको आशंका। सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार छैन, महामन्त्री शर्मा। एकीकृत समाजवादीले बोलायो स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय बैठक। यस वर्षमा 4.5 अर्बको विद्युत हामीले विदेशमा बेच्न सफल भयौँ, प्रधानमन्त्री ओली। रिहाईको मागसहित रवि लामिछानेले दिएको निवेदन विरोध सभा। प्रधानमन्त्री ओलीले गरे लक्षित गर्दै यति बेला माधवकुमार नेपालको कटाक्ष, 16 वर्षमै कसैले बच्चा जन्मायो भने पार पनि पुरस्कार दिने व्यवस्था गरौँ। शिक्षक महासङ्घले भन्यो, अब विद्यालय शिक्षा विधेयकमा नमिलेका विषयहरूलाई अब आन्दोलनबाट फैसला गर्छौँ। रवि लामिछानेको अवस्थामा यति बेला सडक र सदन दुवै ठाउँबाट यति बेला नारा जुलुस गर्ने विपक्षीहरूको माग। आज राखीको दिनबाट, आज अर्थात् जनै पूर्णिमाको दिनबाट रवि लामिछानेको लागि र सरकारबाट चालेका ती कदमहरूको विरोध गर्ने जनताको आवाज र रासपा कार्यकर्ताहरूको भनाई। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। रिहाईको मागसहित रवि लामिछानेले दिए निवेदन, यसमा भने विरोध सभा सुरु भएको छ। सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएसँगै यसबारे बहस सुरु भएको छ। उनले सहकारी ठगीमा संलग्न नरहे पनि तत्कालका लागि आफ्नो भागको बिगो बराबर जमानत लिएर छाड्न माग गरेका हुन्। निवेदनमा उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यस ऐनको दफा 71 बमोजिम थुना मुक्त गर्न आदेश माग गरेका हुन् र अदालतको भनाइ पनि यही रहेको छ। 68मा अभियुक्तसँग धरौटी वा बैंकिङ जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 68 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्ने समेत सुविधा रहेको छ। सुरुमा पूर्वपक्षका लागि थुना मुक्तलाई थुनामा नराखेर वा निजसँग धरौटी जमानत वा बैंक जमानत लिएको कारण प्रमाण देखाएर जमानत रिहा गर्न सकिने व्यवस्था रहेको छ। तर दफा 71मा लामिछानेको हकमा त्यो सुविधा लागू नहुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको तर्क छ। लामिछानेमाथि सहकारी ठगी मात्रै नभई सङ्गठित अपराधको कसुरमा पनि मुद्दा चलिरहेकाले त्यो सुविधा कसरी पाए भन्ने विषयमा विचार गर्नुपर्ने बताएका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले भने ठगीको सवालमा निवेदन दिन सकिन्छ, तर सङ्गठित अपराधको कसुरमा मुद्दा चलाएको हकमा निवेदन दर्ता गर्नु आश्चर्यको विषय भएको बताएका छन्। लामिछानेको हकमा फौजदारी दायित्वको गम्भीर खालको विषय भएकाले निवेदन दर्ता हुन नसक्ने उनको तर्क छ। अर्को वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले मुलुकमा फौजदारी कार्यविधि संहिता अनुसार कानुन अधिकार रहेका र कानुन बमोजिम मिल्ने बताएका छन्। तर लामिछाने रूपन्देही जिल्ला अदालतमा दिएको निवेदनमा परम्पर्श विरोध सभा रहेको उनको भनाइ छ। यसअघि उनले मैले सहकारीको रकम अपचलन गरेको छैन, ठगेको पनि छैन भनेर अदालतमा भनेकोमा यो निवेदनले उनले आफूलाई सहकारी ठगेको रूपमा स्वीकार गरेको देखिन्छ। उनले भने लामिछानेले म सहकारी ठगीमा संलग्न छु भन्ने अर्थमा रहेको बुझ्न सकिन्छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलन अभियोगमा रूपन्देही जिल्ला अदालतमा लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि सरकारी वकिलको कार्यालयले 55 करोड 59 लाख रुपियाँ सामूहिक बिगो माग गरेको छ। उक्त सामूहिक बिगोमा 22 जनालाई भाग लगाउँदा आफ्नो भागमा पर्ने रकम बैंक ग्यारेन्टी सहित लामिछानेले अदालतमा निवेदन दिएका हुन्। लामिछानेले 2 करोड 74 लाख 48 हजार रुपियाँ बैंक ग्यारेन्टी पेश गरेका छन्।
उनले साउन 19 गते दिएको निवेदनमा रूपन्देही जिल्ला अदालतका न्यायाधीश डिलीराम शर्मा अर्यालको इजलासले पक्षका लागि पेशीको सूचना दिएर आदेश समेत दिएको छ भने साउन 20 गते न्यायाधीश प्रसाद हकको योगीको इजलासमा पेशी तोकेको थियो, तर प्रतिवादीको कानुन व्यवसायबाट स्थगित गरिएको थियो। साउन 21 गतेमा न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा पेश गरेमा निवेदनको कानुन व्यवसायबाट स्थगित गराइएको थियो। लामिछानेले आफूहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 र 71 बमोजिम बिगो बराबरको जमानत राखेर थुनामुक्त गर्न माग गरेका हुन्। विक्रमसम्म 2075 भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताको पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरोटी जमानत गरेपछि तारिफमा छोड्ने सुविधा दिएको छ। उनले सो सुविधाको प्रयोग गर्न खोजिएको देखिएको छ, तर लामिछानेको हकमा फौजदारी दायित्वको विषय रहेको बारेमा पनि बहस भइरहेको बताएको छ। रविको मुद्दा कुन अदालतमा कस्तो अवस्थामा छ त, आउनुहोस् यसबारे केही चर्चा गरौँ। 2081 कार्तिक 2 गते काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ परेका रवि विरुद्ध सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। 3 महिना लामो अनुसन्धानपछि उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी सङ्गठित मुद्दा दर्ता भएको छ। उक्त मुद्दाको सुनवाई गर्दै न्यायाधीश नीतिश राईले 25 पुसको इजलासले लामिछानेलाई 25 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। त्यसपछि उनी धरौटीमा रिहा भएका थिए। यो आदेश विरुद्ध सरकारी वकिल पक्ष र रविको दुवै उच्च अदालतले पोखरामा पुगेका थिए। सरकारी पक्षको पुनरावेदन र निवेदनमा पनि सुनवाई गर्दै 2081 माघ 8मा उच्च अदालत पोखराका न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले धरौटीमा छाड्नुको कारण माग गरेका थिए। त्यसपछि 14 माघमा रवि पनि उच्च अदालत पोखरा पुगेका थिए। 2081 माघ 15मा उच्च अदालतका न्यायाधीश मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन माग गरेको थियो र अहिले पनि त्यो मुद्दा विचाराधीन अवस्थामै छ। उच्च अदालत पाटनमा विचाराधीन। त्यस्तो काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। उक्त सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई 2 माघमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले 60 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनी धरौटी बुझाएर रिहा भएका थिए। अदालतले यो आदेश विरुद्ध सरकारी वकिल कार्यालय 2081 माघ 28 गते उच्च अदालत पाटनमा गरेको थियो। रविलाई धरौटीमा छाड्ने आदेश बदरको माग गर्दै पूर्वपक्षका लागि कारागारमै राख्नुपर्ने माग सरकारी वकिलको पक्षले गरेको थियो। त्यसपछि 2081 चैत 8मा रवि पनि उच्च अदालत पाटन पुगेका थिए। धरौटीमा छाड्ने आदेशमा बदर गर्दै साधारण तारिकमा रिहा हुनुपर्ने उनको माग थियो। 2081 चैत 11मा पहिलो पटक लामिछानेले दायर गरेको मुद्दा पेशी उच्च अदालत पाटनमा परेको थियो। न्यायाधीश लेखनाथ पौडेलको इजलासले लामिछानेले धरौटीमा बदर गर्दै साधारण तारिकमा बस्नुपर्ने माग राख्दै गरेको मुद्दा धरौटीमा नभई पूर्वपक्षमा राख्नुपर्ने माग गर्दै दायर भएको रिटसँगै राखेर हेर्दा हेर्दैमा राखिएको थियो। 2081 चैत 13मा दोस्रो पटक पेशी खण्डन तिवारीको इजलासले कानुन बमोजिम गर्नु भन्दै केही दिन कागजातहरू मगाएको थियो। त्यसपछि भने यो मुद्दाको सुनवाई भएको छैन। उच्च अदालत पाटनमा पनि पुगेको यो मुद्दा अहिलेसम्म विचाराधीन अवस्थामै छ। चितवनको सहारा सहकारी ठगी मुद्दा। त्यस्तै सहारा चितवन सहकारी ठगी प्रकरणमा पनि रवि लामिछानेको धरौटीमा रिहा भएको थियो। 2081 माघ 24मा चितवनको जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले 54 लाख धरौटीमा छाड्न आदेश दिए लगत्तै रवि धरौटी बुझाएर रिहा भएका थिए। यो मुद्दा चितवन जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। पर्साको सानो पाइला सहकारी मुद्दा पनि विचाराधीनमा छ। 2082 असार 2 गते लामिछानेमाथि पर्साको सानो पाइला सहकारीमा बचतकर्ताले राखेको रकम अपचलन गरेको अभियोगमा 5,74,30,333 रुपियाँ बिगो मागसहित उनी विरुद्ध मुद्दा दर्ता भएको छ। लामिछाने सहित 29 जना प्रतिवादी बनाइएको मुद्दामा सानो पाइलाको 1,32,46,12,000 रुपियाँ अपचलन भएको दावी गरिएको छ। पूर्वपक्षका लागि तथा संरक्षक जीवी राई यति बेला कहाँ छन् थाहा छैन, तर सानो पाइला सहकारीको करिब 800 बचतकर्ता रहेका छन्। यो मुद्दामा हालसम्म पर्सा जिल्ला अदालतमा विचाराधीन अवस्थामा यो मुद्दा पनि रहिरहेको छ। मुद्दाको छिनोफानो हेर्ने हो भने अहिलेसम्म मुद्दै मुद्दामा खेपिएका रवि लामिछाने यति बेला सहकारी मुद्दामा निकै पीडित भएका छन्।
जो खास गरिकन पीडित हो अथवा पीडित भएका हुन् तिनीहरूलाई अहिलेसम्म सरकारले पनि कुनै कदम चालेको छैन र सहकारी पीडितहरूले अहिलेसम्म रकम पाउनु पर्ने कुनै चाँजो पाँचो देखिएको छैन। मान्छेहरूले खाइ नखाइ राखेको जम्मा गरेको पैसालाई यसरी अपचलन गरेर झम पारिसक्दा पनि यति बेला सडकमा आइसक्नु परेको अवस्था छ। यति बेला जनताहरू घरबार छोडेर हिँड्नु पर्नेको अवस्था छ। यस्तो अवस्थाको पैसा सबै झम पारेर हिँड्ने जीवी राईलाई भने अहिलेसम्म सरकारले संरक्षण गरिरहेको छ। सरकारले नै जीवी राईलाई लुकाएको भन्ने प्रश्न भइसकेको छ। किनभने सरकारले मगाउन सक्ने त्यति जानो कुरालाई पनि सरकारले यसरी छुपाइरहँदा मगाउँछौँ भनेर मात्र मुखले भन्ने तर त्यो कार्यान्वयनमा भन्ने व्यवहारमा नउतारेको हुँदा यति बेला निकै गम्भीर भइरहेको छ। यति बेला नेपालमा सबै सेटिङ मात्र चलेको देख्न सकिन्छ। रवि लामिछानेलाई अहिले रूपन्देही भैरहवाबाट छाडे पनि फेरि अरू सहकारीहरूले पनि फेरि पूर्वपक्षका लागि मुद्दा भन्दै फेरि जेल हाल्न सक्ने प्रश्न देखिएको छ। यी र यस्तै कारणले गर्दा पनि रवि लामिछानेको राजनीतिक भविष्य नै अन्यलमा पार्ने गरी यति बेला विपक्षी दल र सबै गणतन्त्रवादी के राजा के पक्षवादी के सबैले यति बेला रविमाथिको प्रतिशोधको आधारमा साधेको देख्न सकिन्छ। यति बेला जीवी राईलाई भने सरकारले केही नगर्न सकेको छ, न केही मगाउन सकेको छ। जीवी राईलाई जसरी पनि बचाइरहेको छ। जीवी राई काङ्ग्रेसका मुख्य मान्छे मानिने गर्दथे, अर्थात् उनी कुनै ठाउँबाट सांसद चुनाव नलडे पनि यति बेला काङ्ग्रेसका मुख्य पात्र अर्थात् काङ्ग्रेसका विश्वासिला पात्र अर्थात् जीवी राई भनेका काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, शेरबहादुर देउवा लगायतका मानिसहरूसँग राम्रै गुटफिट भएको कारणले गर्दा उनलाई लुकाइएको यति बेला आरोप समेत लाग्ने गरेको छ। रवि लामिछानेको हकमा के कस्तो रहला त यति बेला रूपन्देहीको कारागारले कस्तो छलफल गर्ला त्यो भन्ने हेर्न बाँकी नै छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया रवि लामिछानेले सहकारी पैसा लिएर यति बेला आफूले जति भागमा पर्छ त्यो पैसा आफूले तिरेर निस्किन्छु भन्नु अथवा रविको कमजोरी हो वा रविले यसलाई पनि फेरि आफू बजारमा गएर भनेर त्यत्रो पैसा तिरेर निस्किन खोज्नु, रवि लामिछाने दोषी वा निस्किन खोजेको वा आफू बाहिर निस्केर राजनीतिमा गर्न खोजेको के लाग्छ तपाईँलाई? कृपया यस विषयमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको मनमा लागेको कमेन्ट गर्न नबिर्सनुहोला।